बालेनको घरमा चोरी गर्ने 3 जना पक्राउ, ल्यापटपदेखि भिडियो रेकर्डरसम्म बरामद। नेपाल भारत पारस्परिक कानुनी सहायता सम्झौता हस्ताक्षरका लागि तयार। एक दिन अघि सर्यो जनकपुरमा काङ्ग्रेसको आमसभा। नेपालमा राज संस्था अति आवश्यक भइसक्यो, रविन्द्र मिश्रको भनाई। दुर्गा परसाईलाई हाजिरी जमानीमा छाड्ने तयारी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको हो। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले पक्राउ गरिएको पुष्टि गरे। 3 जनालाई पक्राउ गरेका छौँ, उनीहरूबाट केही सामानहरू पनि बरामद भएका छन्, एसपी भट्टराईले भने। पक्राउ परेकाहरूबाट ल्यापटप, त्यसको चार्जर र भिडियो रेकर्डर समेत बरामद भएको छ। चोरीमा मुख्य व्यक्ति जेनजी आन्दोलनको क्रममा 24 भदौमा नक्खु कारागारबाट फरार रहेका व्यक्ति रहेको प्रहरीले बताएको छ। प्रहरीले उनीहरूमाथि अनुसन्धान जारी रहेको भन्दै थप विवरण बताएको छैन। नेपाल र भारत बीच आपराधिक मामिलामा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। नेपाल र भारतका अधिकारीहरूले यो सम्झौतामा हस्ताक्षर गर्ने मिति तय गर्ने तयारी गरिरहेका छन्, तर त्यो निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने बारे भने छलफल जारी रहेको छ। गत वर्ष जुलाईमा भारतको नयाँ दिल्लीमा भएको गृह सचिव स्तरीय बैठकमा उक्त सम्झौतामाथि प्रारम्भिक सहमति भएको थियो। त्यस्तै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गत अक्टोबरमा यसमा हस्ताक्षर गर्ने निर्णय गरेको थियो। अहिले यसमा हस्ताक्षरका लागि छलफल भइरहेको प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। यो सम्झौतापछि सीमापार अपराध नियन्त्रण गर्न, सूचना आदान प्रदान सहज बनाउन, अनुसन्धानका प्रमाण साझा गर्न, अभियोजनमा सहकार्य गर्न तथा दुवै देशका कानुनी निकायबीच आपराधिक अनुसन्धानमा समन्वय गर्न सहयोग पुग्नेछ। नेपाली काङ्ग्रेसको मधेस सभा एक दिन अगाडि सरेको छ। यसअघि प्रजातन्त्र दिवसको अवसर पारेर फागुन 7 गते जनकपुरमा तय भएको मधेस सभा फागुन 6 गते हुने भएको हो। शनिबार बसेको नेपाली काङ्ग्रेस मधेस प्रदेश कार्य सम्पादन समितिको बैठकले आगामी फागुन 6 गते मधेस सभा जनकपुर धाममा आयोजना गर्ने निर्णय गरेको हो। पार्टीको प्रदेश कार्यालय थापा चोक जनकपुर धाममा बसेको बैठकले जनकपुर धाम स्थित तिरुहुतिया गाछीमा मधेस सभा आयोजना गर्ने निर्णय गरेको काङ्ग्रेस मधेस प्रदेश प्रचार प्रसार विभागका प्रमुख नितेश कुमार गुप्ताले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राज संस्था अति आवश्यक भइसकेको दावी गरेका छन्। आइतबार काठमाडौँका पार्टीको उम्मेद्वारहरूको साक्षात्कार कार्यक्रममा बोल्दै उनले सो जिकिर गरेका हुन्। वरिष्ठ उपाध्यक्ष मिश्राले सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति, पार्टी गुट, व्यक्ति सबैलाई छहारी दिएर देशलाई अघि बढाउन मुलुकमा राज संस्था छहारी अति आवश्यक भएको पार्टीको अडान राखे। उनले राप्रपाले मुलुकलाई राज संस्था सहितको शासन व्यवस्था चाहिन्छ भनेर नयाँ समझदारीमा मुलुकलाई लैजानुपर्ने धारणा राख्दै आएको र त्यसमा सहमत भएर आम मतदाताले आफ्नो पार्टीलाई मतदान गर्नुको विकल्प नरहेको समेत बताए। वरिष्ठ उपाध्यक्ष मिश्राले राप्रपालाई मत नदिए मुलुक फेरि पनि सङ्कटबाट मुक्त हुने अवस्था नआउने समेत बताए। मेडिकल व्यवसायी दुर्गा परसाईलाई हाजिरी जमानीमा छाडिने भएको छ। साइबर ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीका अनुसार उनलाई हाजिरी जमानीमा छाड्ने गरी रिहाको प्रक्रिया अघि बढाइएको छ। चालना खेलबाट प्रहरीको टोलीले उनलाई साइबर अपराध कसुरमा पक्राउ गरेको थियो। माघ पहिलो साता पनि उनी हाजिरी जमानीमा छुटेका थिए। यसअघि नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी निर्वाचन आयोगको निर्णयलाई लिएर गगन थापामाथि आर्थिक चलखेलको भ्रम फैलाएपछि उनी पक्राउ परेका थिए। परसाईमाथि कारवाही गर्न आयोगले साइबर ब्युरोमा पत्रचार नै गरेको थियो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।